थौं झी बिचार याउ विषय खे अले मेमेउ विषय खे झिस न्यहे न्यने तिनि जि मेगु हाल मचोसी थे दबुली साहित्य वाचन मयाङौ यको डट थौं मेगु हाल मचोसी नेपु कविता छपु कविता ठेन्टु मचौ तर तसकन चिहाको गो अले मेउ भटी चता हाको गो नेपु कविता न्यंक जिम बिदा फने। दक्षिणापाम मेघमिग तिनीरग सर्वदलीय बैठक सिंहदरबारे जोगु अले आना छौम्बले पलख खे काचाक्क वगु थो कविता मुखु काचाक्क वगु भाव ता जिन पिबयो कुतया नेपाल भाषा मुखु नेपाली भाषा है। ओइ सिंहदरबार, ओइ सिंहदरबार, यहाँ आउन बहुलाउने, आएपछि झनै बहुलाउने, निस्केपछि बहुलाउने, फेरि पस्नलाई बहुलाउने, के छ हँ तिमीसँग त्यस्तो, के छ हँ तिमीसँग त्यस्तो, नाम चाहिँ राखिएन किन तिम्रो बहुला दरबार। थुलिए जग्गा। अहिले मेउ छपो पटिचा ताहा बाल्लाक न्यदिस थो कविता ठेन तुण्डक चोङ झिठायाओ थो सांस्कृतिक सामाजिक अले सभ्यतालिसे स्वापुदौपट्टि छुम भटिचा खाट खागोटेटा जिम मिलियङ चिनाख ठेन चोङ्ग जग जिन चोयाउ ख थना खोपया पुम अले सोनिगया पुम सकसिन सिउ थनायाउ छौ बाल्लाउ अथवा छनायाउ सभ्यता संस्कृतिलिसे सम्बन्धित छपु छगु जे खुसी ब्रह्मायणी खुसी ख वो ब्रह्मायणी खुसी मेम्यौ खुसी जुजुम जे मनोहरा अले बागमती जुजुम वानी वहे ब्रह्मायणी खुसी थो भक्तपुर नगर लिसियाउ सभ्यता अथवा संस्कृति समाज अले थनायाउ जनजीवन लिसी स्वाफुदौ वो खुसियाउ विषय खे वो खुसी लिसी स्वाफुदौ विषय खे जिङ छुम भटिचा चोया ठकियाउ नाङ थोन नेपाली भाषा है मेरो ब्रह्मायणी खोला। दिन हप्ता महिना र वर्ष हुँदै मेरा दशकहरू बित्दै गए, मेरा दशकहरू बित्दैछन्। जसरी बग्दैछ मेरो छेउैबाट ब्रह्मायणी खोला, जसरी बग्दैछ युगौँदेखि बेहिसाब ब्रह्मायणी खोला, जसरी बग्दथ्यो फाँटहरू सिँच्दै ब्रह्मायणी खोला। ब्रह्मायणी खोलामा पौडी खेलेका ती दिनहरू, ब्रह्मायणी खोलामा माछा मारेका ती क्षणहरू, कागजका ढुङ्गा चलाउँदाका ती पलहरू रमाइलो अतीत बन्यो, स्मृतिका अमिट डोब बने। याद छ अझै, याद छ अझै शान्त हावा र शान्त पानीमा पातला ढुङ्गा हुत्याएर खेल्दाको रमाइलो, पातलो ढुङ्गा पानीको स्पर्श गर्दै निकै परसम्म हुत्याउँदा आर्किमिडिजको युरेका युरेका चिच्याहट सरी आफै विजयी मुद्रामा उफ्रिँदाको आनन्द आजसम्म पनि अनुभूत हुँदैछ। तिमीले बगाउँदै ल्याएका प्रत्येक ससाना ढुङ्गालाई बाल्यकालको आफ्नो प्यारो खेलौना सम्झेको छु, तिमीले दिएको अमूल्य उपहार ठानेको छु। ब्रह्मायणी खोला जल जमिन जीवन सम्बन्धको सूत्रधार, मेरो पहिलो विज्ञान प्रयोगशाला, तैरिने र डुब्ने नियमको शिक्षक, पानीको वेग तथा शक्तिको सचेतक, जीवन र जगतको प्रारम्भिक उद्घोषक। ब्रह्मायणी खोला मेरो बालापनको साथी, ब्रह्मायणी खोला मेरो बालापनको दर्पण। ब्रह्मायणी खोला एउटा वरदान, एउटा जीवनदान, परिश्रमी किसानको रक्तनली, मेरो बस्तीको मेची महाकाली, मेरो बस्तीको कोशी कर्णाली। ब्रह्मायणी खोला असंख्य मानिसहरू नुहाउन बस्दा, दिदीबहिनीहरू लुगा कपडा धोइरहँदा, आमाहरू घर घरका भाँडा बर्तन धोई पखालिरहेको देख्दा, किसानहरू खेतबाट फर्केर हात मुख धोइरहँदा र घर लानु अघि कुतो कोदाली चिटिक्क पार्दै गर्दा लाग्थ्यो तिमी एउटा असली सफाई कार्यकर्ता, लाग्थ्यो तिमी सफाई आन्दोलनका रचयिता। ब्रह्मायणी खोला अरू धेरैभन्दा बढ्ता अथक किसान कार्यकर्ता लाग्छ।
भोक विरुद्ध लड्दै गरेको सच्चा कामरेड लाग्छ। गरिबी विरुद्ध निरन्तर युद्धको शङ्खनाद गर्ने जोधा लाग्छ। दिन रात नभनी खेत खलिहान पुगिरहने, झुपडी गल्लीसम्मै अन्नपात पुर्याइरहने, मेहनत मेहनत गर्नेलाई भोकै कहिल्यै नराख्ने, काम गरी खानेको सुख दुःखमा हरपल साथै रहने। ब्रह्मायणी खोला, तिमीले असङ्ख्यको भोक प्यास मेटेथ्यौ, तर आज आफै निकै दुब्लाउँदैछौ। असङ्ख्यलाई सफा चिटिक्क पारेथ्यौ, तिमी आज आफै निकै मैलिँदैछौ। असङ्ख्यलाई बास आस सास दिएथ्यौ, आज कैयौँ चराचुरुङ्गीहरूबाट समेत त्यागिँदैछौ। ब्रह्मायणी खोला, तिमी एउटा जीवन दर्पण, तिमी एउटा जीवन दर्शन। ब्रह्मायणी खोला, तिमी सुक्दा हामी निकै दुखी भएथ्यौँ, तिमी सुक्दा हामी कति दिन रोएथ्यौँ। हर हर महादेव पानी देऊ भनी जुलुस नै गएथ्यौँ। ठुली ब्रह्मायणीसम्मै पुगेर चिन्ता जाहेर गरेथ्यौँ। तिमी रिसाएर उर्लँदा हामी कहिलेकाहीँ आतङ्कित पनि भएथ्यौँ। तिमीले बगर नै बगाएर लग्दा कतिले सरापेथे, तिमीले बाली नाली समेत बिगार्दा कतिले धिक्कारेथे। हो, तिम्रो र मेरो सम्बन्ध द्वन्द्व र प्रेमको उत्कृष्ट कथा। कहिले म रोएँ, कहिले तिमी रोयौ, कहिले मैले हँसाएँ, कहिले तिमीले हँसायौ। ब्रह्मायणी खोला, तिमीले र हामीले एउटा वास्तविक जीवन बाँच्यौँ। तिमी र हामीले एउटा जीवन्त सम्बन्ध गाँस्यौँ। तिमी र हामीले एउटा सार्थक नाता जोड्यौँ। कहिले हाँस्यौँ, कहिले रोयौँ, कहिले नाच्यौँ, कहिले गायौँ। ब्रह्मायणी खोला, चाडबाडका पुष्प नैवेद्य बोकेर नाच्दै बगेको मैले कैयौँ पटक देखेको छु। उत्सवका गीत गुनगुनाउँदै कुदेको सुनेको छु। बिछोड विरह र वेदना बोकी सुकसुकाउँदै हिँडेको देखेको छु। अन्तिम विदाईको अस्तु लिएर शोक धुन गुन्जाउँदै बगेको देखेको छु। ब्रह्मायणी खोला, तिमी जन्म, जिन्दगी र मृत्युको साक्षी। हरेक मोहनीको नवमीमा महिषासुर अर्थात् खमेले ब्रह्मायणी खोला तर्ने बेला तिम्रो रौद्र रूप मैले नजिकबाट देखेको छु। महिषासुर वध पश्चातको तिम्रो विजय नाचसँगै मैले पनि हर्षोल्लासपूर्वक नाचेको छु। हो, मैले तिम्रो विद्रोही स्वभाव बार बार अनुभूत गरेको छु। लाग्छ न्यायप्रतिको तिम्रो अगाध आस्था अटल छ। ब्रह्मायणी खोला, तिमीलाई चालै नदी उज्यालो नखस्दै कैयौँ पटक तिमीलाई भेट्न आएको छु। तिमीलाई पत्तै नदी कैयौँ रात तिम्रो छेउैमा पुगेको छु। 24 घण्टा आफ्नै लयमा बगिरहेको देखेर म आश्चर्यचकित भएको छु र आफ्नो अल्छीपनलाई आफैले लोप्पा खुवाएको छु। तिमीमा एक असल अथक कामरेडको बिम्ब भेटेको छु। ब्रह्मायणी खोला, जे जस्तो भए नि तिमी अविरल बगिरहनु, तिमी अविचलित उर्लिरहनु। भोलि म रहौँला या नरहौँला तैपनि सम्झेर भेट्न आइरहनु। युग युगसम्म हाम्रो मित्रताको गीत गुनगुनाइरहनु। युग युगसम्म हाम्रो कामरेडेली भावना सुसाइरहनु। हस्, धन्यवाद।